नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकहरूलाई आज मेरो यस युट्युब च्यानलमा। आज पनि मैले नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था तहका प्रतिस्पर्धी परीक्षाहरूमा सोधिएका प्रश्नहरू लिएर उपस्थित भइसकेको छु।
विभिन्न
आजका प्रश्नहरू सुरु गर्न गइरहेको छु। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, अन्तिमसम्म हेर्नुहोला। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 1, जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? यसको सही जवाफ रहेको छ option B Rigveda. Question number 2, सही विकल्प छान्नुहोस्। पहिलो विकल्प रहेको छ उपत्यकामा लिच्छवी कालदेखि नै 4 वर्ण 18 जातको परम्परा थियो। दोस्रो रहेको छ जयस्थिति मल्लले 4 वर्ण 64 जातमा विभाजन गराए। तेस्रो रहेको छ पृथ्वीनारायण शाहले 4 वर्ण 36 जात भनी उच्चारण गरे।
जात।
जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन सी, पहिलो र तेस्रो ठिक रहेका छन्। क्वेसन नम्बर 3, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार कति जात बसोबास गरेका छन्? यसको सही जवाफ रहेको छ अप्सन डी, 142 जात जाति बसोबास गरेका छन्। क्वेसन नम्बर 4, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी र सबैभन्दा कम जनसङ्ख्या भएको जात कुन हो? यसको सही जवाफ रहेको छ अप्सन बी, क्षेत्री र नुराङ। क्वेसन नम्बर 5, राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याको आधारमा तेर्सो ठुलो जात जाति कुन हो? यसको सही जवाफ रहेको छ option D, Magar. Question number 6, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जात कुन हो? यसको सही जवाफ रहेको छ option D, Nurang. Question number 7, नेपालको पछिल्लो जनगणना संख्या कति रहेको छ? यसको सही जवाफ रहेको छ अप्सन बी, करिब 600 को हाराहारीमा रहेको छ। क्वेसन नम्बर 8, जोडा मिलाई सही कोड छान्नुहोस्। क्षेत्री 16.4%, मगर 6.9%, थारू 6.2%, मुसलमान 4.8%। जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन डी। क्वेसन नम्बर 9, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा जनसङ्ख्याको कति प्रतिशत यादव जाति बसोबास गरेका छन्? जसअनुसार यसको सही जवाफ रहेको छ option C. Question number 10, निम्नमध्ये कुन आदिवासी जनजातिलाई नेपाल सरकारले विक्रम सम्वत 2077 साल जेठमा आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 को सूचीमा थप गरेको छ? जसअनुसार यसको सही जवाफ रहेको छ option C, Rana Tharu. Question number 11, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति निम्नमध्ये कुन हो? यसको सही जवाफ रहेको छ option C, Magar. Question number 12, निम्नलिखित जोडाहरूमा मिलाउनुहोस्। लोपोन्मुख समूहमा पर्ने जाति याक्खा, अति सीमान्तकृत समूहमा पर्ने जाति राजी, सीमान्त समूहमा पर्ने जाति माझी, सुविधा वञ्चित समूहमा पर्ने जाति कुमाल। जसअनुसार यसको सही जवाफ रहेको छ option D. Question number 13, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्।
Question number.
लोपोन्मुख समूहमा पर्ने जाति राजी, अति सीमान्तकृतमा पर्ने जाति चेपाङ, सीमान्तकृतमा पर्ने जाति रहेको छ धिमाल, सुविधा वञ्चित समूहमा पर्ने जाति रहेको छ जिरेल। जसअनुसार यसको सही जवाब रहेको छ option B. Question number 14, किराँतको अर्थ के हो? जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन ए, पूर्वको मान्छे। क्वेसन नम्बर 15, अल्पसङ्ख्य राजी जातिको समूह बसोबास रहेको जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ option A, Dang. Question number 16, Darai जातिको तलका मध्ये कुन जिल्लामा बसोबास रहेको छ? यसको सही जवाफ रहेको छ option B, Tanahun. Question number 17, Darai जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ option A, Tanahun. Question number 18, 6 महिना जङ्गल र 6 महिना गाउँ बस्तीमा बसोबास गर्ने जाति कुन हो? यसको सही जवाफ रहेको छ option C, Bankariya. Question number 19, सुरेल जातिको बसोबास मुख्य कुन जिल्लामा रहेको छ? यसको सही जवाफ रहेको छ option B, Dolakha. Question number 20 यस्तो दिएको छ कि कुन जातिको बसोबास रहेको जिल्ला कुन हो? पहिले जातिको नाम र जोडा मिलाउनेतर्फ चाहिँ कुन जिल्लामा बस्छन् त्यसका आधारमा छुट्याउने भन्न खोजिएको छ। चेपाङ जाति धादिङ जिल्ला, छन्त्याल म्याग्दी, जिरेल दोलखा, ब्यासी दार्चुला। जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन डी। धन्यवाद साथीहरू, आजका प्रश्नहरू छलफल गरेर हामीले यहीँनिर समाप्त गरिसकेका छौँ। फेरि अन्य प्रश्नहरू लिएर उपस्थित हुने नै छु, त्यसको लागि तयारी अवस्थामा बस्नुहोला। अहिलेलाई छुट्टिन्छु। हस् त, धन्यवाद, नमस्कार।